Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालगञ्जका पहिलो संक्रमित सहित एकैपटक 21 जनाले कोरोना भाइरसलाई जितेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 को पहिलो संक्रमित 60 वर्षीय पुरुषसहित नेपालगञ्ज 8 जवहरलालपुरका 20 जना गरी 21 जना कोरोना भाइरसबाट निको भएका हुन्। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा प्रदेश सरकारले स्थापना गरेको कोरोना विशेष आइसोलेसन अस्पतालमा उपचार गराइरहेका उनीहरूमध्ये पहिलो संक्रमितको तेस्रो पटकको परीक्षणमा मात्रै नेगेटिभ रिपोर्ट आएको भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले बताए। उनका अनुसार पहिलो संक्रमितको यसअघि गरिएको दोस्रो पटक परीक्षणमा पनि रिपोर्ट पोजिटिभ देखिएको थियो। अन्य 20 जनाको भने दोस्रो पटकको रिपोर्ट नेगेटिभ आएको थियो। कोरोना पराजित गरेका 21 जनालाई आज नै स्वास्थ्य परामर्शपछि घर पठाइनेछ। सुशील कोइराला अस्पताल खजुराको कोरोना विशेष अस्पतालमा उनीहरू लगायतका 25 जना संक्रमितलाई राखी उपचार भइरहेको छ। अन्य 4 जनाको समय अवधि नपुगेको हुँदा दोस्रो परीक्षण नगरिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। 3 दिनअघि दोस्रो तथा तेस्रो परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा 2 पटकसम्म गरिएको परीक्षणमा पनि 21 जनाको रिपोर्ट नेगेटिभ आएको उनको भनाइ छ। नेपालगञ्जमा गत वैशाख 19 गते पहिलो संक्रमण पुष्टि भएको थियो। हाल संक्रमित 101 पुगेको छ। बाँकेमा बिहिबार संक्रमण देखिएका 2 जना पनि एक हप्ता अघि भारतबाट आएका थिए। नेपालमा आए लगत्तै क्वारेन्टाइनमा रहेका खजुरा गाउँपालिका वडा नम्बर 3 का 42 वर्षीय महिला र नैरनापुर गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालको RDT-PCR प्रयोगशालामा गरिएको स्वाब नमुना परीक्षणको रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन श्रेष्ठले जानकारी दिए। उनका अनुसार बिहिबार फेला परेका संक्रमित एक हप्ता अघि भारतबाट आएका गाउँकै क्वारेन्टाइनमा बस्दै आएका हुन्। कोरोना संक्रमितलाई उपचार हुँदै आएको खजुरा गाउँपालिकामा 2 जनामा संक्रमण देखिएपछि खजुरा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। खजुरा गाउँपालिकामा पहिलो पटक बुधबार वडा नम्बर 5 निवासी एक व्यक्तिमा संक्रमण पुष्टि भएको थियो भने बिहिबार थप एकजनामा पुष्टि भएको थियो। खजुरामा संक्रमण नभई भारतबाटै संक्रमित भई आएको पाइएकाले त्रसित हुनुपर्ने अवस्था नरहे पनि सजगता अपनाउनु पर्ने भएकाले थप उच्च सतर्कता अपनाइएको गाउँपालिकाका अध्यक्ष किमल कुमार कच्छेपतिले बताए। सङ्कलित स्वाब परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ पठाइएको छ। बाँकेमा बिहिबार विभिन्न स्थानबाट 151 जनाको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। राप्ती सोनारी गाउँपालिकाबाट 46, डुडुवा गाउँपालिकामा 20, नेपालगञ्जको कल्पतहरू होटलको क्वारेन्टाइनबाट 12, भेरी अस्पतालबाट 7, नेपालगञ्ज मेडिकल कलेजबाट 6 र नेपाल प्रहरीका 60 जनाको स्वाब सङ्कलन गरिएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन श्रेष्ठले जानकारी दिए। सङ्कलित स्वाब परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा पठाइएको छ। कोरोना सङ्क्रमणको महामारीबाट जोगिन मुसलमान समुदायले रमजान पर्व सादगीका साथ मनाउन आग्रह गरेको छ। नेपालगञ्ज स्थित मुसलमान समुदायका अगुवाले कोरोना महामारीका कारण उत्पन्न विषम परिस्थितिमा आफ्ना धर्म संस्कार पनि सादगीका साथ घरमै मनाउन आग्रह गरेको हो। धर्मगुरु एवं नेपालगञ्जका मुसलमान अगुवा मौलाना अब्दुल जब्बारा मन्जरीले आल बिदाको नमाज र ईद उल फित्रको नमाज संक्रमण फैलिने खतरा रहेकाले घर घरमै बसेर मनाउन आग्रह गरेका हुन्। हाजी मोहम्मद हारुन हलहवाईका अनुसार आगामी सोमबार रमजान पर्व सकिँदैछ। कोरोनाको समयमा हुने गरेका गलत अफवाहको पछि नलाग्न र त्यस्ता सूचना प्रवाह गर्नेहरूका बारेमा तत्काल प्रशासनलाई जानकारी दिन पनि उनले आग्रह गरेका छन्। लकडाउनकै समयमा भारतबाट फर्किने नेपालीको सीमा नाका भिड लागेको छ। झन्डै 2 महिनादेखि दुई देशबीचको नाका सिल भए पनि नेपाल फर्किने र भारत फर्किने सीमा नाकामा जम्मा भएका छन्। भारतमा विभिन्न सहरबाट सीमा नाकामा आएका मध्ये बुधबार नेपालगञ्ज नाकाबाट मात्रै 3000 बढी र भारतको गौरीफन्टा नाकाबाट कैलालीमा 2000 बढी भित्रिएका छन्। स्वास्थ्य जाँच बिनै उनीहरूलाई प्रवेश गराउँदा कोरोना संक्रमणको जोखिम बढेको छ। नेपाल भारत नाका सिल गरे पनि नेपालगञ्ज नाकाबाट एकै दिन झन्डै 3000 नेपाली प्रवेश गरेका हुन्। लकडाउन र नाका सिल भएकै अवस्थामा भारतका विभिन्न ठाउँबाट आएका नेपालीलाई जिल्ला प्रशासन बाँकेको अनुमतिमा नेपाल प्रवेश गराइएको हो। नेपालगञ्ज नाकाबाट बिहिबार राति 2913 जना भित्रिएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिए। सीमा सिल र लकडाउनबीच एक हप्ता अघि नेपालगञ्ज नाकाबाट 766 जना नेपाली भित्रिएका थिए। नेपाली भित्राउने र भारतीयलाई आफ्नो देश पठाउने काम सँगसँगै भइरहेको उनले बताएका छन्। उपाध्यायका अनुसार बिहिबार राति 3158 जना भारतीय स्वदेश फर्किरहेका छन्। सहायक प्रज्ञा उपाध्यायले दैलेखका 819, बाँकेमा 510, सुर्खेतमा 497, सल्यानमा 462, आछाममा 84, जाजरकोटमा 81, दाङमा 55, बर्दियामा 23, प्युठानमा 11, जुम्लामा 11 र अन्य जिल्लाका 307 जना रहेको जानकारी दिए। उनीहरूलाई राति नै सम्बन्धित जिल्लामा पठाइएको छ। सम्बन्धित जिल्लाका स्थानीय तहले क्वारेन्टाइनमा बस्ने गरी उनीहरूलाई पठाएको उनले बताएका छन्। सीमामा अलपत्र पर्न थालेपछि सम्बन्धित जिल्लाका जिल्ला प्रशासन र स्थानीय तहसँग समन्वय गरेर पठाउने व्यवस्था मिलाइएको उपाध्यायले जानकारी दिए। भारतबाट घर फर्किने नेपालीको सीमा नाकामा भिड लागेको छ। भारतीय गौरीफन्टा नाकाबाट 2 दिन यता 2860 जना भित्रिएका छन्। सीमा क्षेत्रमा खटिएका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बिहिबार मात्र 2000 भन्दा बढी भित्रिएको जानकारी दिए। भारतबाट फर्किनेहरूसँगै कोरोना सङ्क्रमण भित्रिन सक्ने भए पनि उनीहरूको स्वास्थ्य जाँच र व्यवस्थापनमा ध्यान दिइएको छैन। धनगढीबाट नजिक पर्ने भारतीय बजार पलियामा पुगेका 858 जनालाई बुधबार उद्धार गरिएको थियो। भारतबाट आउने क्रम बिहिबार बेलुकीसम्म पनि जारी रहेको जोशीले बताएका छन्। भारतबाट फर्किनेको ओहिरो लागेपछि व्यवस्थापनमा समस्या भएको छ। अधिकांशको स्वास्थ्य जाँच गरिएको छैन। 2 दिनको अवधिमा फर्केका मध्ये 670 जनाको आरडीटी जाँच गरिएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख ललित धामीले जानकारी दिए। 800 भन्दा बढी आरडीटी किट लागिएकोमा स्वास्थ्यकर्मीको अभावले पुरै जाँच गर्न नसकिएको उनले बताएका छन्। जाँच गरिएका मध्ये 20 जनामा पोजिटिभ देखिएको धामीले जानकारी दिए। तीमध्ये 11 जना मात्र सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएका छन्। पोजिटिभ देखिएका केही व्यक्ति भिडभाडमा सम्पर्कविहीन भएको जानकारी आएको प्रदेशको सामाजिक विकास मन्त्रालयका कोरोना फोकल पर्सन नरेन्द्र सिंह कार्कीले जानकारी दिएका छन्। भारतबाट फर्केकाको स्वास्थ्य जाँचका लागि आरडीटी किट र जनशक्तिको अभाव देखिएको छ। स्वास्थ्य जाँचका लागि पर्याप्त कर्मचारी खटाइएको छैन। दुवैजना स्वास्थ्यकर्मी र दुवैजना स्वयंसेवक मात्र परिचालन गरिएका थिए। जनशक्ति कम छ। 4 जनाले सयौंको संख्यामा रहेकाहरूको जाँच गर्न सकिँदैन। किटको पनि कमी छ, निमित्त प्रमुख धामीले भने। आरडीटी किट अभावले बुधबार फर्किएकाको स्वास्थ्य जाँच गरिएन। कैलालीका करिब 600 किट मौजात रहेको मन्त्रालयका कोरोना फोकल पर्सन नरेन्द्र सिंह कार्कीले बताएका छन्। भारतबाट फर्कनेलाई 30वटा बसमा राखेर बिहिबार बेलुकी विभिन्न जिल्लामा पठाइएको जिल्ला प्रशासनले जनाएको छ। केही बस प्रदेश सरकार र केही स्थानीय तहले पठाएका हुन्। कैलाली र कञ्चनपुरका स्थानीय तहले टिप्पर र ट्र्याक्टरमा लगेर क्वारेन्टाइनमा राखेका छन्। बुधबार फर्केकाहरूले विद्यालय प्राङ्गणमै रात बिताएका थिए। सामाजिक दूरी समेत कायम गरिएको छैन। भारतको राजस्थानबाट फर्किएका आसामको ढाकारीका टङ्क शाहीले 3-4 दिनदेखि राम्ररी खाना नपाएको बताएका छन्। गाउँपालिकासम्म लगेर आफूलाई क्वारेन्टाइनमा राखिनुपर्ने उनले माग गरेका छन्। सबै एकै ठाउँमा कोचिएर बसेका छौँ, कोही एकजनालाई कोरोना भए हामी सबैलाई सर्ने अवस्था छ। उनले भने, सरकारले कम्तीमा खानाको व्यवस्था गरोस्। यसअघि 2 र 3 जेठमा गौरीफन्टा नाका भएर 758 जना स्वदेश फर्किएका थिए। भारतबाट बुधबार 1207 जना कर्णाली प्रदेश प्रवेश गरेका छन्। भारतका विभिन्न ठाउँबाट उनीहरू बबई आइपुगेका हुन्, जसमा दैलेखका 500, सुर्खेतका 320, सल्यानका 266, जाजरकोटका 77 र कालीकोट जिल्लाका 44 जना रहेका छन्। भारतबाट ठूलो सङ्ख्यामा नागरिक आउने क्रम बढेपछि उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राम्रो व्यवस्थाका लागि स्थानीय सरकार, प्रशासन, सुरक्षा निकाय लगायतका सम्बन्ध पक्षलाई अनुरोध गरिएको कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले बताए। आवश्यक सहयोगका लागि राजनीतिक दल, नागरिक समाज, बौद्धिक व्यक्तित्व लगायतलाई अपिल गरिएको छ। उनले भने, भारतबाट आउनेलाई अनिवार्य क्वारेन्टाइनमा बस्न अनुरोध गरेका छौँ। भारतबाट एकैपटक ठूलो सङ्ख्यामा नागरिक आएपछि कर्णाली प्रदेश सरकारले तत्काल आरडीटी परीक्षणका लागि आवश्यक किटसहित स्वास्थ्य जनशक्ति बबईमा राखेको छ। तत्काल 700 किटसहित 16 जना कर्मचारी परिचालन गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले भारतबाट 20,000 नागरिक कर्णाली भित्रिने अनुमान गरेको छ।
विश्वभर दैनिक 1 लाख भन्दा बढीको संख्यामा कोरोना भाइरसका संक्रमित बढिरहेको छ। गत 24 घण्टामा 1 लाख भन्दा संक्रमित बढी फेला परेका छन्। विश्वभर 51,89,000 संक्रमित पुगेका छन्। मृतक संख्या 3,34,000 पुगेको छ। अमेरिकामा मात्र 16,20,000 संक्रमित पुगेका छन्। त्यहाँ 96,000 को मृत्यु भएको छ। रुस र ब्राजिलमा संक्रमित संख्या 3 लाख नागेको छ। स्पेनमा 2,80,000, बेलायतमा 2,50,000, इटालीमा 2,28,000, फ्रान्समा 1,81,000 पुगेको छ। त्यस्तै गरी नेपालमा अहिलेसम्म 457 संक्रमित पुगेका छन्, जसमध्येमा 3 जनाको संक्रमणबाट मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्।
शक्तिशाली अम्पुन आँधीका कारण भारत र बङ्गलादेशमा गरी अहिलेसम्म 84 जनाको मृत्यु भएको छ। आँधीले घर लगायतका सयौं भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने बाली नाली र रुख बोट बिरुवा सखा भएका छन्। विद्युत, पानी, सञ्चार लगायतका सेवाहरू पनि अवरुद्ध भएको अधिकारीले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले 1 करोड मानिस आँधीबाट प्रभावित भएको र 5 लाख मानिसले घर गुमाएको जनाएको छ। घटनामा परेकाहरूको खोजी तथा उद्धार जारी रहेकाले मृत्यु भएकाको संख्या अझ बढ्न सक्ने पनि राष्ट्रसङ्घको अनुमान छ। अधिकारीले दिएको जानकारी अनुसार भारतको पश्चिम बङ्गाल प्रदेशमा मात्रै 72 जनाको मृत्यु भएको छ। तीमध्ये पनि 14 जनाको प्रदेश राजधानी कलकत्तामा मात्र मृत्यु भएको मुख्यमन्त्री ममता बनर्जीले जानकारी दिएकी छन्। उनले भनिन्, यति ठूलो र विनाशकारी आँधी मैले अहिलेसम्म देखेकी थिइनँ। यस्तै आँधीका कारण बङ्गलादेशमा 12 जनाको मृत्यु भएको छ, अधिकारीले जानकारी दिएका छन्। मौसम पूर्वानुमान र राम्रो भएकाले लाखौं मानिसलाई उद्धार गर्न सफल भएको उनीहरूको भनाइरहेको छ। बङ्गलादेशमा 24 लाख मानिसलाई विभिन्न शिविरमा राखिएको छ। भारतमा 6,50,000 मानिसलाई स्थानान्तरण गरिएको छ। आँधीका कारण कम्तीमा 1 करोड मानिस विद्युत सेवाबाट वञ्चित बनेको बङ्गलादेशका ग्रामीण विद्युतीय बोर्डका प्रमुख मोइन उद्दिनले जानकारी दिए। आँधीका कारण अनगिन्ती विद्युत पोल ढलेका छन्, ट्रान्सफर्मरमाथि क्षति पुगेको छ, त्यसैगरी असीमित रुख ढलेका छन्। उनले भने, सडकमा समेत क्षति पुगेको र अन्य संरचनाले सडक छेकिएकाले सवारी साधनहरू सञ्चालन हुन नसक्ने अवस्थामा छन्। कोरोना भाइरसको त्रासबीच विनाशकारी आँधी आएपछि यस क्षेत्रमा नागरिक दोहोरो मारमा परेका छन्। नेपाली सेनाले दार्चुलाको घाँटीबगर इलाका नजिक एक सेक्सन प्लस फौज तैनात गरेको छ। महाकाली करिडोर दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरीतर्फ रहेको 87 किमी सडक खण्ड सेना मार्फत निर्माण गराउने सरकारले निर्णय गरेको थियो। मन्त्री परिषदको गत वैशाख 14 को निर्णय अनुसार सो सडक खण्ड अन्तर्गत ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित घाँटीबगर इलाकामा करिब 2 मिटर चौडाइको 450 मिटर गोरेटो र घोरेटो बाटो निर्माणका लागि त्यहाँ सुरक्षा फौज तैनात सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको हो। बाटो निर्माण कार्यका लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीका लागि नफ्रिजको फौज, उपकरण एवं अन्य सामग्री सहितको टोली भने त्यहाँ गएको छ। केन्द्र भारतको सीमा नाका समेत पर्ने दार्चुलाको ब्यास गापा 1मा पर्ने छाङरुङ र तिङ्कर गाउँमा करिब 182 घर परिवारको करिब 1200 जना स्थानीयलाई सदरमुकाम खलङ्गा आवत जावतमा बाटो नभएका कारण अप्ठ्यारो हुँदै आएको छ। स्थानीय मौरी भिरमा ठूलो चट्यान र घाँटी बगरमा पहिरो समेत गएकाले आवात जावत गर्न समस्या उत्पन्न भएको थियो। स्थानीय बासिन्दाले हालसम्म भारततर्फ रहेको बाटो प्रयोग गर्दै आएका थिए। घाँटी बगर र मौरी भिर इलाकामा पर्ने 450 मिटर सडक खण्ड अविलम्ब सञ्चालन गर्न जिल्ला सुरक्षा समितिबाट निर्णय भएको थियो। सडक खण्ड सञ्चालन भए पश्चात स्थानीय बासिन्दा नेपालकै भूमि प्रयोग गरी आवात जावत गर्न सक्नेछन्।
घरायसी विवादमा दुई छोरा मिलेर बुबाको हत्या गरेको खुलेको छ। विराटनगर महानगरपालिका 14 झटियाईका 69 वर्षका सीताराम चौहानलाई उनकै जेठा छोरा रोहित चौहान र माइला नागेन्द्र चौहानले कोदालोले हिर्काएर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। मोरङ जिल्ला प्रहरी प्रमुख एसपी विश्व अधिकारीका अनुसार शनिबार राति 8:30 बजे मदिरा खाएर घर पुगेका छोराहरूले हिर्काएर सीतारामको हत्या गरेका हुन्। बुधबार सीतारामकी माइली बुहारी जनैम खातुन श्रीमान नागेन्द्रलाई लिएर ससुरा हराएको भन्दै खोजी गरिदिन इलाका प्रहरी कार्यालय रानी पुगिन्। उनले आफ्ना श्रीमानले बुबालाई मारिदिए भनेको र घरमा खाटमुनि खाल्टो खनेको जस्तो देखेको प्रहरीलाई बताएकी थिइन्। त्यसपछि सीतारामको घर पुगेको प्रहरीले खाल्टो उत्खनन गर्दा शव फेला पारेको थियो। शव भेटिएको 24 घण्टा नबित्दै सीतारामका दुवै छोरालाई पक्राउ गरेको एसपी अधिकारीले जानकारी दिए। दुवैजनाले पैसाको विषयमा विवाद हुँदा मदिराको नशामा हत्या गरेको स्वीकार गरेका प्रहरीले बताएको छ। प्रहरीका अनुसार सीताराम चौहानका तीनमध्ये कान्छा छोरा सम्पर्कमा छैनन्। जेठा र माइला छोरा मजदुरी गर्दै आएका थिए। विवाहित माइला छोरा छुट्टिएर बसेका छन् भने जेठा छोरा रोहित बाबुसँगै बस्दै आएका छन्। शनिबार नागेन्द्र र रोहितले काम गरेको ठाउँबाट पैसा पाएका थिए। कामबाट पाएको पैसाले उनीहरूले मादक पदार्थ सेवन गरे र केही कपडा किने। त्यसपछि दुवै दाजुभाइ मूल घरमा गए। घरमा सीतारामले छोराहरूसँग पैसा मागेपछि विवाद सुरु भएको थियो। विवादका क्रममा सीतारामले जेठो छोरा रोहितलाई खाटबाट लडाइदिएका थिए। खाटबाट लडाएको रिसमा रोहितले टाउकोमा कोदालो प्रहार गरेको प्रहरीले बताएको छ। रोहितपछि नागेन्द्रले पनि कोदालो प्रहार गरेका कारण उनको घटनास्थलमै मृत्यु भएको प्रहरीको दावी छ। राति करिब 8 बजे हत्यापछि जेठा छोरा घरको बरन्डामा सुते भने माइला छोरा आफ्नो डेरामा गएका थिए। आइतबार बिहान पुनः दाजु भाइ भेला भएर शव गाडेका थिए। शव गाडेपछि दाजुभाइले फेरि सँगै बसेर मदिरा खाएको अधिकारीले बताए। योजनाबद्ध रूपमा भएको हत्या होइन, प्रहरी उपरीक्षक अधिकारीले भने मदिराको नशामा आवेगमा हत्या भएको देखिन्छ। मदिरा सेवनपछि डेरा पुगेका नागेन्द्रले श्रीमतीले आफूले बुबाको हत्या गरेको बताएका थिए। प्रहरी उपरीक्षक अधिकारीका अनुसार सीताराम माइला छोराकोमा नियमित पैसा माग्न आउँथे, तर 4 दिन नआएपछि माइली बुहारीले फोन गरेकी थिइन्। फोन अफ देखिएपछि घर पुगेर हेर्दा भुइँ खोस्रिएको र केही कपडामा रगत देखिएपछि श्रीमानलाई लिएर प्रहरी कार्यालय पुगेको जनाइएको छ। एकै दिन विश्वभरमा 1,06,000 मानिस कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएका छन्। यो एकै दिन भेटिएको अहिलेसम्मको उच्च संख्या हो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानम गेब्रेयेससले बुधबार अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित फेला परेको जनाएका छन्। नयाँ संक्रमित मध्ये 2/3 संक्रमित अमेरिका, रुस, ब्राजिल र भारतका रहेका छन्। WHOले बुधबार अहिले नै कोरोना भाइरस अन्त्य हुने दिशातर्फ अघि बढिरहेको छ भनेर नबुझ्न पनि सुझाव दिएको छ। जेनेभामा बोल्दै गेब्रेयेससले विकसित मुलुक कोरोना भाइरस नियन्त्रणमा आएसँगै लकडाउन खुकुलो पार्ने दिशामा अघि बढिरहेको अवस्थामा गरिब मुलुकमा यो महामारी तीव्र गतिमा फैलिन सुरु गरेको बताएका छन्। उनले अझै पनि लामो यात्रा तय गर्न बाँकी रहेको बताउँदै निम्न र मध्यम आय भएका मुलुकमा यो भाइरसको महामारी फैलिनु चिन्ताको विषय रहेको बताएका छन्। अहिले दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएको छ। विश्वका धेरै मुलुकहरू कोरोना भाइरसको संक्रमण रोक्न नयाँ तरिका प्रयोग गर्ने विषयमा छलफल गरिरहेको अवस्थामा यस किसिमको समाचार सार्वजनिक भएको हो। यसैबीच नेपालमा आज थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। झापामा 800 थप 9 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कचना कवल गाउँपालिकाको लक्ष्मी प्रसाद देवकोटा माविको क्वारेन्टाइनमा रहेका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू 17, 18, 18, 20, 20, 23, 52 र 55 वर्षका रहेका छन्। यसै गरी रूपन्देहीका 27 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 453 पुगेको छ। संक्रमित मध्ये 383।